हेलो एभ्रिबडी, सबैजना आरामै हुनुहुन्छ होला। यहाँहरूलाई हामीले मार्केटिङ र बिजनेस लको भिडियो हालिदिएको थियौँ, त्यसमा सबैजना सेटिस्फाई हुनुभयो र तपाईँहरूको डिमान्ड अनुसारले हामीले बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजिक म्यानेजमेन्टको पनि भिडियो लिएर आउँदैछौँ। तपाईँहरूले भन्नुभएको थियो सर तपाईँले हालिदिएको भिडियोबाट हामीलाई धेरै हेल्पफुल भयो र नोट्सहरू पनि प्रोभाइड गरिदिनु पर्यो, अनि बिजनेस इन्भाइरोमेन्टको कुन च्याप्टरबाट अहिलेसम्ममा कति मार्क्सको क्वेसन सोधेको छ र के के पढेर जाने फिक्स क्वेसन्स पनि भनिदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर आज यो भिडियो हेरिसके पछाडि तपाईँहरूले अब भोलि र आज प्रिपेयर गर्दाखेरि पर्सिको एक्जाम बवालसँगले दिनुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ मैले राखिदिएको यो पिडिएफलाई कहाँबाट डाउनलोड गर्न सकिन्छ भनेर म यो भिडियोको अन्तिममा भनिदिनेछु। र हामीलाई अझै पनि सोसल मिडियामा फलो गर्नुभएको छैन भने लिङ्कहरू I will show you, त्यतातिर फलो गर्न सक्नुहुनेछ। र स्टिल हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई पनि सब्सक्राइब गर्नुहोला, ताकि अब बिबिएस फोर्थ इयरमा जाँदाखेरि तपाईँको एजुकेसनल जर्नी अझ सहज हुनेछ विथ एनडी गुरुसँग। सुरु गरौँ आजको यो भिडियोतर्फ। आज हामीले business environment and strategic management BBS third इयरमा तपाईँहरूलाई भेरी इम्पोर्टेन्ट क्वेसन अथवा भनौँ 100% स्योर क्वेसन हरेक च्याप्टरबाट तपाईँहरूलाई 2072, 73, 74, 79 सम्म सोधेका क्वेसन्सहरू हामीले राखेको छौँ र प्रोबेबल 10 नम्बरमा र 15 नम्बरमा सोध्न सक्ने क्वेसन्सहरू पनि हामीले प्रोभाइड गरिदिएको छौँ है। हाम्रो वेबसाइट nagendradhimal.com.np र तपाईँले हामीलाई Facebook page, YouTube, Instagram, Twitter, LinkedIn र टिकटकमा नगेन्द्र धिमाल भनेर सर्च गर्नुभयो भने जता पनि भेट्न सक्नुहुनेछ र फलो पनि गर्नुहोला। केही समस्या भएछ भनेदेखि डिरेक्टली हजुरले हामीलाई टिकटकमा म्यासेज गर्न सक्नुहुनेछ र टिकटकमा फलो गरिदिनु होला। अब जाउँ हामी सबैभन्दा सुरुमा पार्ट 1। यो पार्ट 1 भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि इन्ट्रोडक्सन टु the business इन्भाइरोमेन्टबाट सुरु हुन्छ। भनेको मतलब बिजनेस इन्भाइरोमेन्टबाट पार्ट 1 र पार्ट 2 भनेको चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट, दुईटा गरेर चाहिँ तपाईँहरूको एक्जाममा सोध्ने गर्दछ स्ट्राटेजिक म्यानेजमेन्टबाट र त्यस पछाडि बिजनेस इन्भाइरोमेन्टबाट 50-50 गरेर है। अब सबैभन्दा सुरुमा chapter 1 introduction to business environment. Introduction to business इन्भाइरोमेन्टबाट important क्वेसन्सहरू, what is general environment, यो 2074मा सोधेको थियो 2 नम्बरमा। डिफाइन the business environment, यो 2074मा सोधेको थियो, यो पनि 2 मार्क्समा सोधेको थियो। अनि डिफाइन ट्याक्स इन्भाइरोमेन्ट 73मा। अब अहिले प्रोबेबल सोध्न सक्ने भनेको enlist the economic policy that affect the business, enlist any 4 components of operating environment, enlist the approaches to environmental scanning, comprehensive scanning र सिम्पल स्क्यानिङ भन्नेवाला पढिदिनु होला। Explain the process of environmental scanning, explain the significance of understanding the business environment to the organization. यो तपाईँहरूलाई 10 नम्बरमा सोध्न सक्छ। 2073, 2074 र 2015मा सोधेको छ। यो भनेको 75मा लगातार 3 वर्ष यो क्वेसन सोधेको छ, बहुत इम्पोर्टेन्ट छ है। अर्को डिफाइन इन्भाइरोमेन्टल स्क्यानिङ भनेको छ, यो 5 मार्क्समा भनेको तपाईँलाई चाहिँ कहिलेकाहीँ 10 मार्क्समा पनि सोधिदिन सक्छ, कहिलेकाहीँ 2 मार्क्समा पनि सोधिदिन सक्छ यहाँबाट। अनि with suitable example explain the different components of external environment of business. हामीसँग लगभग 6वटा कम्पोनेन्ट्स छ, जस्तो तपाईँको technological environment, economic environment, socio cultural environment, political environment, legal environment र अर्को भनेको ग्लोबल इन्भाइरोमेन्ट। यति 6वटा कम्पोनेन्टलाई तपाईँले एक्सप्लेन गरिदिनु पर्ने हुन्छ विथ सुइटेबल एक्जाम्पल। यो चाहिँ इन्ट्रोडक्सन टु the business इन्भाइरोमेन्टसँग related भयो। च्याप्टर 1बाट यति कुरालाई कभर गर्नुभयो भने अरू केही पनि हेर्न पर्दैन। यी भनेका फिक्स क्वेसन हुन्। यसरी तपाईँले प्रिपेयर गरेर जानुभयो भनेदेखि एक्जाममा जस्तो सुकै क्वेसन आओस्, योभन्दा बाहिरको क्वेसन आए पनि जे कुरा पढ्नु भएको छ त्यसलाई लेखेर आउनु होला, मार्क्स बवाल आउनेवाला छ। च्याप्टर 2मा पोलिटिकल इन्भाइरोमेन्ट। पोलिटिकल इन्भाइरोमेन्टमा चाहिँ point out the role of business toward the government. एउटा बिजनेस अर्गनाइजेसनको चाहिँ के के रोल हुन्छ त गभर्मेन्टप्रति भन्ने कुरा 2075मा 2 नम्बरको सोधेको छ। 2074मा 2 नम्बरको enlist the components of political इन्भाइरोमेन्टको component सोधेको छ। 73मा what is political ideology. Ideology भनेको पोलिटिकल पार्टीको एउटा जुन तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एउटा मेमोरेन्डम हुन्छ, पोलिटिकल पार्टीले कसरी सोध्छ, कसरी हेल्प गर्छ भन्ने कुराहरू भयो। अनि how do you understand about the constitution affect the business, एउटा कन्स्टिट्युसनले, संविधानले बिजनेसलाई कसरी अफेक्ट गर्छ भन्ने कुरा चाहिँ 2 नम्बरमा सोधेको छ है। Enlist the different types of courts according to the draft of new constitution. 2072को constitution अनुसार हामीसँग 3टा प्रकृतिको कोर्ट छ। एउटा भनेको सुप्रिम कोर्ट, त्यस पछाडि तपाईँको हाई कोर्ट र डिस्ट्रिक्ट कोर्ट छ। अब अहिले चाहिँ तपाईँको स्पेसल कोर्ट भनेर पनि छ है। यो चाहिँ तपाईँले 4वटा तहको हुन्छ भनेर टक्कसँगले लेखिदिन सक्नुहुन्छ है।
अनि write how legislature affect the business sector 2 नम्बरको लागि। What is political institution, what are their types भनेको छ। पोलिटिकल इन्स्टिट्युसनको टाइप्सहरू 10 नम्बरमा सोध्न सक्छ। Describe the government ownership of Nepalese business 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। Write a favour of against the government ownership of Nepalese business 10 नम्बरको लागि। Explain the nature of business government relation in Nepal 10 नम्बरको लागि पनि इम्पोर्टेन्ट छ। Critically explain the issue of problem of Nepalese political environment यो 15 नम्बरको लागि इम्पोर्टेन्ट छ। च्याप्टर 3बाट इन्भाइरोमेन्टल रेगुलेसन एन्ड लिगल इन्भाइरोमेन्टबाट चाहिँ तपाईँहरूलाई 2075मा 2 नम्बरको लागि चाहिँ how has the foreign investment and technology transfer act been defined भनेको छ। Point out the two legislation related to the finance and investment 2074मा 2 नम्बरको सोधेको छ। Point out the two legislation related to the consumer protection 2073मा 2 मार्क्सको सोधेको छ। डिफाइन टेक्नोलोजी ट्रान्सफर 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। Discuss the labour relations committee 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। Write the terms of patent, list of the basic features of law. त्यसै गरी 8 नम्बरको पनि list out the industrial enterprise act 1992 base on the nature, यो पनि 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। र 10 नम्बरको लागि इम्पोर्टेन्ट भनेको चाहिँ enlist the important of business legislation in Nepal 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। र highlight the major provision of income tax act 2002, यसमा डेप्रिसिएसनका कुराहरू आउँछन्, प्रोभिडेन्ट फन्डका कुराहरू आउँछन् होइन, टिडिएस आफ्टर तपाईँको चाहिँ कुन कुन ट्याक्स डिडक्सन सोर्सका कुराहरू आउँछन्, यी कुराहरू चाहिँ तपाईँले यहाँनिर हेर्नुहोला। Explain in the brief features of mines and minerals act 1985 10 नम्बरको लागि। Explain the rules regarding the labour act 1992 in Nepal. Explain the salient feature of enterprise act 1992, how far is the act suitable for development of industry in the country, evaluate. यो 15 नम्बरको लागि चाहिँ इम्पोर्टेन्ट छ। च्याप्टर 3बाट यी कुरालाई हेर्नुभयो भने इनफ हुन्छ, त्योभन्दा बढी हेर्न पर्दैन। च्याप्टर 4मा economic environment, what is privatization, give the concept of dimension of the economy, point out the key about the effect of liberalization on the Nepalese business 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। त्यस पछाडि enumerate the major key of points out the privatization act 1994 भनेको छ। अब यसमा इलाबोरेट गर्न खोजेको 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। Point out the key types of liberalizations 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। What is economic environment, explains the dimension of the economic environment 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। 74, 75 र 73 लगातार 3 वर्ष सोधेको छ। Define the monetary policy, explain in the brief the different instrument of monetary policy 10 नम्बरको लागि इम्पोर्टेन्ट छ यो। What is privatization, write about the different method of privatization, यो 2073मा सोधेको छ, यो 10 नम्बरको लागि इम्पोर्टेन्ट छ र अहिले पनि सोध्न सक्ने चान्सेस चाहिँ हाई छ। Define the liberalization, write and the requirement of liberalization, write in a brief about the objective of strategic of employment policy 10 नम्बरको लागि। यहाँबाट 10 नम्बरको क्वेसन दुईवटा जति चाहिँ फिक्स आउँछ है। Write the problem of industrial sector in Nepal 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। 2074मा 10 नम्बरको लागि तपाईँहरूलाई क्वेसन सोधेको थियो 12 नम्बरको, discuss the effect of liberalization in Nepalese business and write about the emerging business environment in Nepal in light of liberalization 15 नम्बरको लागि इम्पोर्टेन्ट छ। अर्को 15 नम्बरको लागि इम्पोर्टेन्ट भनेको चाहिँ what are the major characteristics of industrial sector in Nepal, what are the problem of performance of the Nepalese industrial sectors at a present, explain भनेको छ। यो पनि तपाईँहरूको लागि 15 नम्बरको लागि चाहिँ इम्पोर्टेन्ट छ। सोसियो कल्चरल इन्भाइरोमेन्टबाट 2075मा what is social class भनेर 2 नम्बरको लागि सोधेको छ। Enlist the social classes in Nepal 74, 73मा 2 नम्बरको लागि। डिफाइन the belief 2 नम्बरको लागि। Write about the reference group भनेको छ, यो पनि 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। What is attitude 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। त्यसै गरी तपाईँको how does the attitude affect the business, यो तपाईँहरूलाई 7 नम्बरको लागि सोधेको छ। कहिलेकाहीँ 2 नम्बरमा पनि सोधिन सक्छ, 2 नम्बरमा सोध्यो भने थोरै लेख्नु पऱ्यो, कहिलेकाहीँ तपाईँहरूलाई यही क्वेसन 10 मार्क्समा पनि सोधिन सक्छ है। Define socio cultural environment, explain its structure in the context of Nepal 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। Explain the components of socio cultural environment, कहिलेकाहीँ यो 10 नम्बरमा सोधिन सक्छ, तर अहिले हामीले 15 नम्बरको लागि माइन्ड मेकअप बनाऊँ है। 6 नम्बरमा technological environment, point out the different level of technology भनेको छ, level of technology, transfer of technology भन्ने कुरा। त्यसै गरी तपाईँको प्लेस अफ टेक्नोलोजी 2075मा सोधेको छ। What is technology transfer 2 नम्बरमा। Write the long term vision of the science and technology 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। Write the main objective of information technology policy 2009 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। Explain the current level of technology use in Nepalese business 10 नम्बरको लागि इम्पोर्टेन्ट छ, एकचोटि सोधेको छ 2074मा। Explain the effects of technology on business 10 नम्बरको लागि इम्पोर्टेन्ट छ, यो 2073मा एकचोटि सोधेको छ है।
7 नम्बरको लागि चाहिँ define technology, how are the technology and the business related to each other भनेको छ। 75मा 2075मा 10 नम्बरमा सोधेको छ। Write how the human factors and technology are related, 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। Explain the technological environment and what are the components of technology, discuss the positive and negative impacts of technology on business भनेको छ। कम्पोनेन्ट्स अफ टेक्नोलोजी भनेको 5वटा, यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के हुन्छ भनेर तिनवटा तिनवटा गरेर तपाईँले एक्सप्लेन गरिदिनु होला। यो 2075मा 15 नम्बरको लागि सोधेको छ। Mention the vision, objective, strategic and policy of information technology 2009 भनेको छ। 2009 पोलिसी टेक्नोलोजी एक्ट अनुसार चाहिँ यसको भिजन, अब्जेक्टिभ र स्ट्राटेजी के के छ भनेर 15 नम्बरको लागि इम्पोर्टेन्ट छ। यहाँबाट तपाईँहरूलाई क्वेसन्स एकचोटि सोधेको छ, त्यही भएर चाहिँ प्रिपेयर गर्न भने चाहिँ नछुटाउनु होला है। च्याप्टर 7मा एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट भन्छ। यसमा write about the political globalization 2 नम्बरको लागि सोधेको छ। Write about the environmental globalization 2 नम्बरको लागि। अनि what is SAFTA, South Asian Free Trade Agreement है, यो तपाईँहरूको लागि इम्पोर्टेन्ट छ। अनि write any two function of BIMSTEC, Bay of Bengal Institute for Multi Sectoral and the Technological something something के हो, इकोनोमिक कमिटी होला कि के हो, एकचोटि यसको फुल फर्म हेर्नु होला र फङ्सन पनि हेर्नु होला है। यसको भनेको चाहिँ तपाईँको चाहिँ वेस्ट रिजनल कन्ट्रीहरू बिचमा चाहिँ ट्रेड फेयर एग्रिमेन्टहरू गर्नको लागि इस्टाब्लिसमेन्ट गरिएको है। यसमा 7वटा कन्ट्री कि कतिवटा कन्ट्रीहरू चाहिँ इन्भल्भमेन्ट छ। अनि explain the structure and the objective of BIMSTEC 2075मा 10 नम्बरको लागि सोधेको छ। What is globalization, describe its forms. What is globalization, describe its effects. यो 74मा र 73मा इफेक्ट्स र फर्म गरेर चाहिँ 10 10 मार्क्सको सोधेको छ। What is WTO, World Trade Organization, what impact are perceived from the Nepal out of the membership, 10 नम्बरको लागि र 15 नम्बरको लागि इम्पोर्टेन्ट छ। What does mean the open global environment, increase the opportunity and the threats to Nepalese business, 10 नम्बरको लागि इम्पोर्टेन्ट छ। How are SAPTA and SAFTA related, SAFTA भनेको अब यसको डिफ्रेन्स र साफ्टाको डिफ्रेन्ट है, ठिक छ। त्यस पछाडि तपाईँको South Asian Preferential Trade Agreement भयो भने यसको South Asian Free Trade Agreement हो। अनि compare the SAFTA and BIMSTEC in terms of other objectives and function in the role of the Nepalese economy, यो 15 नम्बरको लागि इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट यति हेर्नुभयो भने इनफ हुन्छ र तपाईँको पार्ट 1बाट 50 नम्बरको लागि यहाँभन्दा बढी केही पनि हेर्न पर्दैन। मैले राखिदिएका क्वेसन्सहरू यति मजाले प्रिपेयर गर्नुभयो भनेदेखि this is completely तपाईँहरूको लागि कम्प्रिहेन्सिभ एनालाइसिस र अर्को भनेको चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले भेरी इफेक्टिभ हुनेवाला छ है। योभन्दा पोइन्ट आउट गरेर यी कुराहरूलाई पढ्न थाल्नुभयो भने I'm sure तपाईँको एक्जाम बवाल हुनेवाला छ है। अब हामी ट्याक्सको पनि भिडियो लिएर आउनेछौँ र फाउन्डेसन अफ फाइनेन्सको पनि भिडियो हामी प्रोभाइड गरिदिनेछौँ, त्यही भएर टेन्सन गर्नु पर्दैन। पहिला तपाईँले के गर्नुहोस् भन्दा बिजनेस इन्भाइरोमेन्टको यसरी पढ्दै पढ्दै जानुहोस् र केही कतै तपाईँहरूलाई समस्या भएछ भने हाम्रो वेबसाइट nagendradhimal.com.np यो त्यहीँबाट पाउन सक्नुहुन्छ पिडिएफ, र तपाईँले त्यहाँ गएर म्यासेज बक्समा टाइप गरेर म्यासेज गर्न सक्नुहुन्छ अथवा त्यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। डाइरेक्टली हामीलाई कल गर्न पनि सक्नुहुन्छ, हाम्रो नम्बर पनि तपाईँहरूलाई त्यहीँ वेबसाइटमा छ। So thank you so much for watching this video. Don't forget to subscribe our channel for another latest update.